लेखिएका ती कृतिहरूको विमोचन वा लोकार्पण हुँदैछ र भइसक्यो। यस्तो अवसरमा आएर मैले यस्ता वरिष्ठ साहित्यकारका कृतिका बारेमा म आफूले के पो टिप्पणी गर्न सक्छु र तैपनि समीक्षात्मक छोटो टिप्पणीका लागि मलाई यो आयोजक पुस्तकालय परिवारले जुन एउटा अवसर दियो, यसका लागि म विशेषतः स्रष्टा र यो पुस्तकालय परिवारप्रति विशेष आभार प्रकट गर्न चाहन्छु। साथै प्रजातन्त्रका लागि लड्दै गर्दा करिलै उमेरमा बित्नुभएका शहीदप्रति म विशेष श्रद्धासुमन अर्पण गर्दै म यो कृति समीक्षालाई अगाडि बढाउने अनुमति चाहन्छु। झन्डै दर्जन पुस्तक प्रकाशन गरिसक्नुभएका अर्घाखाँचीका वरिष्ठ साहित्यकार श्री चन्द्रकान्त आचार्यको नवौं सन्तानका रूपमा प्रकाशित दर्पण र दशौं सन्तानका रूपमा प्रकाशित सृजना, यी दुई कृति जुम्ल्याहा कृति भन्नुपर्ने मान्छु मैले। यस्तो अवस्थामा संक्षिप्त विवेचना अथवा काव्यमाथिको समीक्षा वा टिप्पणी गर्न पाउने मेरो सौभाग्यलाई यहाँहरू समक्ष सेयर गर्न चाहन्छु। छोटो समयको अध्ययनका कारणले मैले हिजो पुस्तक हिजो मात्रै पाएँ। हामी टाढा टाढा रह्यौँ, उहाँसँग राम्रोसँग परिचित हुने पनि अवसर मैले प्राप्त गर्न पाएको थिइनँ। हिजो बेलुका मैले पुस्तक पाएँ, म रातभर यो पुस्तकको अध्ययन गरेँ। यी दुईवटा पुस्तकहरू पढेर भ्याउने त सम्भव भएन। मैले संक्षिप्त रूपमा खण्ड खण्डलाई ऱ्यान्डमली पढेर यसको विस्तृत अध्ययन गर्न नपाए पनि संक्षेपीकरण ढङ्गमा मैले अध्ययन गर्ने प्रयास गरेको छु। सर्जक चन्द्रकान्त अर्यालज्यूका अन्य कृतिहरू पढ्ने अवसर प्राप्त नभएकोले यसरी चन्द्रकान्त आचार्यज्यू यो सर्जक चन्द्रकान्त आचार्यज्यूका अन्य कृतिहरू पढ्ने अवसर प्राप्त नभएकोले स्रष्टाज्यूका वैचारिक धरातल र साहित्यिक वैशिष्ट्यता खट्याउन गाह्रो परिरहेको छ मलाई। तैपनि मैले राष्ट्रप्रेम, नारी चेतना, नैतिक सन्देश, शास्त्रीय छन्दको प्रयोग, सरल र सरस भाषाको प्रयोग अनि सामाजिक विषयवस्तुको छनौट, राजनैतिक चेतना, अन्तर्राष्ट्रिय जगतको वर्णन, प्रकृति प्रेम र वर्णन, सामाजिक विकृति र विसङ्गतिको विरोध, विधागत विविधता, मानवतावाद आदि साहित्यकार श्री चन्द्रकान्त आचार्यज्यूका साहित्यगत वैशिष्ट्यताहरू हुन्। विज्ञानको क्षेत्रमा अध्ययन गर्नुभएका यो अनौठो संस्कार बनेको छ। बालकृष्ण समदेखि नै सुरु भएको हो क्यार। उनी साइन्सका अथवा विज्ञान क्षेत्रका विद्यार्थी भएर नाट्य सम्राट कहलाउन पाए। त्यस्तै अर्घाखाँचीका दुईवटा इन्जिनियरहरू सबभन्दा धेरै कृति प्रकाशन गर्ने इन्जिनियरहरू हुनुहुन्छ, एउटा हाम्रो चन्द्रकान्त आचार्यज्यू र विष्णुबहादुर सिंह। यसरी विज्ञान क्षेत्रको अध्ययनमा केन्द्रित हुनुभएका कृतिकारको यो दर्पण महाकाव्यकै एकै वाक्यमा मैले विवेचना गर्ने हो भने यो एउटा उत्कृष्ट महाकाव्य हो भन्नुपर्ने हुन्छ। निकै राम्रो पूर्वीय दर्शन वा पूर्वीय काव्य सिद्धान्तको आंशिक पालना भएको, सरल कोमल भाषा प्रयोग भएको यस महाकाव्यमा प्रशस्त रसकुण्डहरू रहेका छन्, जसमा पाठक चुर्लुम्म डुबेर आनन्द लिन सक्छन्। दर्पण महाकाव्यको विवेचना सम्पादक प्राध्यापक गोपीकृष्ण शर्माको आत्मवृत्तान्तको काव्यिक रूपान्तरण शीर्षकको लेखमा स्पष्ट भइसकेको छ। यही पुस्तकको सम्पादकका रूपमा उहाँ रहनु भएको छ। उहाँको लेखमा यो कृतिको एउटा पूर्ण विवेचना नै छ, समीक्षा सहितको विवेचना छ। तापनि सूक्ष्म रूपमा केही कुराहरू कोट्याउन मैले पनि अनुमति चाहन्छु। यसमा 17 सर्गहरू रहेका छन्। 4 सर्ग बाहेक 13 सर्गलाई महाभारत शैलीको पर्वको नाम दिएको छ। जीवन भोगाईका विभिन्न आयाम र पक्षलाई सर्ग र पर्वमा छुट्याइएको पाइन्छ। अब विभिन्न सर्गहरूको संक्षेपमा म चर्चा गर्न चाहन्छु। सर्ग 1मा साहित्यकार चन्द्रकान्तज्यूले आफ्नो अर्घाखाँचीको अति वैशिष्ट्य ढङ्गले अथवा विशिष्ट ढङ्गले यहाँको प्राकृतिक छटा, यहाँका महत्त्वपूर्ण पर्यटकीय स्थलहरूको वर्णन गर्नुभएको छ। आफ्नो जन्मभूमिप्रतिको माया र वर्णन यसमा छ। प्राकृतिक सौन्दर्यता पोखिएको यस सर्गमा अर्घाखाँचीका महत्त्वपूर्ण स्थानहरूको विस्तृत वर्णन यसमा छ। सर्ग 2 आफ्नो वंशकुल घरानको वर्णन र राजनैतिक स्थितिको चर्चा यो सर्गमा पाइन्छ। मैले संक्षेपमा मात्रै उल्लेख गरेको छु समय अभावका कारणले। आफ्नो सर्ग 3 मा आफ्नो बाल्यकालको वर्णन र बाल्यकालका त्यो बाल सखाहरूसँगै बाल्यकालमा रमाएका विभिन्न क्षणहरूको यहाँ उल्लेख वर्णन गरेको पाइन्छ। सर्ग 4 मा राजनैतिक पर्व नाम दिएको यस सर्गमा 2077 सालदेखि 7 सालदेखि 77 सालसम्मको राजनैतिक गतिविधिलाई यसले राम्रोसँग विश्लेषण गर्दै ती राजनैतिक परिवेशको प्रभाव र आफ्नो परिवारमा परेको त्यो प्रभावको वर्णन यहाँ गरिएको छ। सर्ग 5 बनारसको पढाइको सन्दर्भमा विद्यार्थी जीवनमा भएका विभिन्न घटनाक्रमहरूको वर्णन यहाँ गरिएको छ। सर्ग 6 किशोरकाल भनेर भनिएको छ, यौवनावस्थाका अनुभूतिहरूलाई यहाँ र उच्च शिक्षासम्मको खुड्किलाहरूको वर्णन, पढाइका खुड्किलाहरूको वर्णन यस खण्डमा गरिएको छ। सर्ग 7, 8, 9 र 12 आफ्नो यात्रा वर्णनको विषयमा रचिएका सर्गहरू हुन्। यस रुस, युक्रेन, बेलायतको भ्रमणको कलात्मक प्रस्तुति यी सर्गहरूमा पाइन्छ। सर्ग 10 नेपाल फर्केपछिको राष्ट्र सेवाका तथा अनुसन्धानका काममा लाग्दाका वर्णन यस सर्गमा पाइन्छ। सर्ग 11 एउटा छुट्टै कृति जस्तै पूर्ण र काव्य सिद्धान्तको भोक मेटाउने सर्ग बनेको छ। सर्ग 11 निर्मला पर्व नाम दिएको यो सर्ग म पात्र नायक बनिरहँदा निर्मला नायिकाका रूपमा यस सर्गमा आएर मात्र देखा परेकी छिन्। 13, 14 सर्गमा राजनैतिक अवस्थाको वर्णन र चित्रण गरिएको छ। सर्ग 15मा शोक रसमा रचिएको यो सर्गले आफ्नो परिवारमा निम्तिएको एउटा विकराल दुर्घटनाको वर्णन र त्यो शोक, भावुक र कारुणिक अवस्थाको चित्रण र वेदनालाई यस सर्गमा पोखिएको छ। सर्ग 16मा बाल विधवा शान्ता मानवीको दुखद जीवनको स्मरण गरिएको छ। सर्ग 17मा आफ्नी नातिनीको नामबाट लेना पर्व रहेको यो सर्गमा अमेरिकाको बसाइसँगै अन्तर्राष्ट्रिय स्थितिको वर्णन यस सर्गमा पाइन्छ। मैले यो पुस्तकको समीक्षा गर्ने सम्पादकज्यूले सबै कुराहरू उल्लेख गर्नुभएको छ, तापनि मैले संक्षेपमा यहाँ केही कुराहरू राखेँ र यसको विवेचनात्मक बुँदाहरूमा म यहाँ फेरि प्रवेश गर्न चाहन्छु। यस महाकाव्यको कथावस्तु र के छ त? लेखकको जीवन यात्रालाई विषयवस्तु बनाइएको यो महाकाव्य आख्यानात्मक नभई संस्मरणात्मक बन्न, महाकाव्य आख्यानात्मक नभई संस्मरणात्मक बनेको छ। आफ्नो जीवनका विभिन्न कालखण्डहरूका भोगाईहरूलाई यहाँ उतारी त्यसलाई कलात्मक रूपमा प्रस्तुत गर्ने काम हाम्रा स्रष्टाज्यूले गर्नुभएको छ। पूर्वीय काव्य मान्यताभन्दा पृथक कथानकीय पक्ष विशृङ्खलितता भन्ने छँदै छैन। यो केही पूर्वीय मान्यताभन्दा अलिकति पृथक रहे पनि कथामा जुन एउटा श्रृङ्खला हुनुपर्छ त्यो श्रृङ्खला टुटेको छैन। विषय प्रसङ्गलाई कलात्मक सूत्रमा उन्न सक्नु कविको उच्च क्षमता र प्रतिभालाई बिर्सन सकिँदैन। कविको बाल्यकालदेखि नातिनी भेटसम्मको एउटा जीवन यात्रालाई यस महाकाव्यको कथावस्तु बनाइएको छ वा विषयवस्तु बनाइएको छ। पात्र विधान चरित्रका दृष्टिले हेर्दा म पात्र यस काव्यको नायक हो। यसैको बाल्यकालदेखि प्रौढावस्थासम्मको वर्णन र अनुभूति यसमा पाइन्छ। विशेष गरी एउटै परिवारभित्रमा रहेको पात्रहरूमध्ये निर्मलालाई नायिकाको पद दिए पनि धेरै सर्गमा उनको उपस्थिति भने छैन। यसैले उनको नायिकाको विशिष्टीकृत गरेर नायिकाको पदवी दिन अलि गाह्रो परिरहेको छ। यसमा ऐतिहासिक वा आफ्ना घरका पात्रहरू प्रशस्त भएको हुनाले काल्पनिक पात्रहरूको अभाव छ। वस्तुनिष्ठ विषयवस्तुलाई आफ्नो कथावस्तु बनाएको हुनाले यहाँ काल्पनिक पात्रहरू छैनन्। भाषा शैलीका दृष्टिमा हेर्दा यो काव्य उत्कृष्ट काव्य ठहरिन्छ। सरल, सुबोध्य, कोमल भाषाको प्रयोग यस काव्यमा भएको छ। शब्दालङ्कार र अर्थालङ्कारको भरपूर प्रयोग भएको छ।
जसले गर्दा काव्यको कलात्मक पक्ष मजबुत बनेको छ र शास्त्रीय छन्दको प्रयोग भएको र धेरै शिखरिणी, शार्दूल विक्रीडित, बसन्त तिलका, उपजाति, मालिनी छन्द जस्ता धेरै छन्दहरूको यहाँ प्रयोग भएको छ। शास्त्रीय छन्दमा निकै होस पुर्याएर, विचार पुर्याएर साथ छन्दलाई, छन्द ज्ञानलाई अथवा छन्द नियमलाई पालना गरिएको छ। तर छन्द परिवर्तनका लाई संकेत गर्न हाम्रा स्रष्टाज्यूले त्यति आवश्यक ठान्नु भएको छैन। रसविधानका दृष्टिले श्रृङ्गार रस र करुण रसको प्रधानता यस काव्यमा भेट्न सकिन्छ। धेरै जसो ठाउँमा श्रृङ्गार रस छ र केही सर्गहरूमा कारुणिकता पाउन सकिन्छ। त्यसैले यसका मुख्य रसहरूका दृष्टिले हेर्ने हो भने यसमा दुईवटा रसहरू छन्। त्यो एउटा हो श्रृङ्गार रस र एउटा हो कारुणी रस। साथसाथै यसमा हास्य रस, विभत्स रस र विभिन्न अन्य रसहरू पनि यहाँ प्रयोग भइआएका छन्। काव्य सिद्धान्तका दृष्टिले पूर्वीय काव्य सिद्धान्तको विद्रोहको रूपमा यो महाकाव्य आएको छ। पूर्वीय काव्य सिद्धान्तमा एउटा धीरोदात्त नायक र नायिका हुनुपर्छ र इतिहासमा आधारित अथवा एउटा आख्यान श्रृङ्खलामा हुनुपर्छ भन्ने जुन एउटा मूल्य मान्यतालाई विद्रोह गर्दै चिर्दै नयाँ ढाँचामा यो काव्य रचना गरिएको छ। सायद त्यही चिर्न नसकेको होला कवि शिरोमणि लेखनाथ पौडेलले तरुण तपसीलाई काव्य महाकाव्य भन्न सकेनन्, त्यो आख्यान त्यहाँ दिन नसक्दा उनले भन्न सकेनन्, तर यहाँ एउटा विद्रोह गरेर यसलाई काव्यको रूप अथवा महाकाव्यको रूप दिने प्रयास गरिएको छ। त्यसकारणले एउटा विद्रोहको रूपमा यो महाकाव्य आएको हो भन्ने मैले ठान्दछु। शीर्षक सार्थकताका दृष्टिले दर्पण भन्ने शीर्षक राखिएको यस महाकाव्यमा सिङ्गो अर्घाखाँचीको एउटा चित्र छ, साथै वाङ्ला, विशेष गरी वाङ्लामा रहेको एउटा मुखिया परिवारको दर्पण यहाँ छ र आफ्ना जीवन भोगाईमा रहेका विभिन्न कालखण्डहरूलाई सचित्र वर्णन गरिएको हुनाले त्यो जीवन भोगाईको एउटा दर्पणका रूपमा यो काव्य आएको हुनाले यसलाई दर्पण भनेर शीर्षक दिनु सार्थक नै राख्दछ भन्ने गरिन्छ। साहित्य समाजको दर्पण हो, त्यही रूपमा नै यो महाकाव्य आएको हुनाले यसलाई दर्पण नाम दिनु नितान्त उपयुक्त देखिन्छ अथवा निकै राम्रो मान्न सकिन्छ। त्यसै गरिकन मूल भावका दृष्टिले हेर्ने हो भने यहाँ राजनैतिक चेतना, नैतिक सन्देश, देश प्रेम, प्रकृति प्रेम आदि यसका मूल भावहरू हुन्। यसको अतिरिक्त यौन मनोविश्लेषणलाई पनि यहाँ निकै ठाउँ दिइएको छ। यद्यपि यो महाकाव्य रचनाको अभावलाई चिर्दै सिङ्गो अर्घाखाँची वासीहरूकै प्रतिष्ठालाई उच्चो राख्न सफल भएको यो महाकाव्य यो साहित्य फाँटका लागि, यो साहित्य जगतका लागि, यो वाङ्मयका लागि एउटा अमूल्य सम्पत्ति हुने मैले मानेको छु। साहित्यका अन्य विधाहरू भन्दा रचनाका दृष्टिले निकै कठिन र जटिल मानिने महाकाव्य लेखन कार्यमा सफलता प्राप्त गर्दै नेपाली वाङ्मयमा उत्कृष्ट रचनाहरूले भरिलो बनाउनु हुने आदरणीय स्रष्टा श्री चन्द्रकान्त आचार्यज्यूप्रति श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। यसै गरी म अलिकति छोटो रूपमा अर्को कृति सृजना कथा सङ्ग्रह।